अब 2-3 मन्थमा हामी नेपालीमा फेरि A+ कसरी ल्याउने त, त्यो सबै कुरालाई हामी एनालाइसिस गरेर अनि नेपाली चाहिँ 3वटा भिडियोमा सकाउने प्लानिङ गरेको छौँ। कमब्याक सिरिजमा अब पालो नेपालीको रहेछ। हाम्रो मिसन 75 चलिरहेछ। अब नेपाली हामी कसरी सकाउने त, अब 2-3 मन्थमा हामी नेपालीमा फेरि A+ कसरी ल्याउने त, त्यो सबै कुरालाई हामी एनालाइसिस गरेर अनि नेपाली चाहिँ 3वटा भिडियोमा सकाउने प्लानिङ गरेको छौँ, जसको चाहिँ तिमीहरूको पढाउने दाई गणेश दाई नै पढाउनुहुन्छ। उहाँलाई चाहिँ हाम्रो एनके फर्स्ट एजुकेसन प्लेटफर्ममा welcome गरौँ। आउनुहोस्।
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ गणेश दाहाल, तपाईँको आफ्नै गणेश दाई।
तिमीहरू गणेश दाई, अब चाहिँ तिमीहरू कसरी सकाउँछौ होइन, उहाँले प्लानिङ भनिदिनुहुन्छ कुन भिडियोमा कसरी चाहिँ सकाउने। भिडियोको टाइम चाहिँ के भनौँ भने चाहिँ 10 देखि 15 दिनमा आउँछ। त्यसपछि सोसलको लागि सस्पेन्स छ, त्यो पनि अहिले गर्ने है, चिन्ता नगर तिमीहरू। सोसलको लागि पनि इङ्ग्लिसको सकिरहेछ, साइन्सको मैले सकाइरहेको छु। उहाँले चाहिँ नेपाली सोसल नै हेर्नुहुन्छ है, चिन्ता नगर तिमीहरू, चिन्ता नगर है। अब चाहिँ अहिले चाहिँ अब कसरी सकाउने है, टेन्सन त छैन नि केहीको, A+ आउन सक्छ कि सक्दैन?
हस्, छैन छैन, ढुक्क ढुक्क ए प्लस।
ल है, चिन्ता नगर त्यसो भए दाइले भयो।
ल तपाईहरुलाई फेरि एकचोटि म स्वागत गर्न चाहन्छु। अब हाम्रो चाहिँ यो नेपाली सिरिज हो, हाम्रो चाहिँ टार्गेट भनेको ए प्लस हो। अब ए प्लस भन्नाले तपाईले 75 मा 68 मार्क्स मात्र ल्याउँदा भइहाल्यो। 68 मार्क्स ल्याउनु भयो भने तपाईको ए प्लस ग्यारेन्टी हो। त्यो ग्यारेन्टी म तपाईलाई लिन्छु, ढुक्क हुनुहोस् है त। अब हामी चाहिँ नेपाली विषयको जान्नेछौँ। अब नेपाली विषय जान्नुभन्दा अगाडि त्यो च्याप्टरबाट के के आउँछ त, नेपालीबाट कुन च्याप्टरबाट के आउँछ भन्ने सबै कुराहरू जानौँ सर्वप्रथम। अब सबैभन्दा पहिला तपाईँलाई व्याकरणबाट 24 नम्बरको क्वेसनहरू आउँछ। व्याकरण भन्नाले अब तपाईँले बुझिहाल्नुहुन्छ, जस्तै पदवर्ग पहिचान गर्ने, उखान टुक्काहरू, यो सबै कुराहरू के भयो व्याकरण। व्याकरणबाट तपाईँलाई 24 नम्बरको क्वेसन आउँछ र अनुच्छेद आउँछ। यो क्वेसन नम्बर 10 र 11 मा आउने हो। यो अनुच्छेद चाहिँ तपाईलाई 8 नम्बरको क्वेसन आउँछ। अब यो क्वेसन नम्बर 10 को पनि हाम्रो एक प्रकारले व्याकरण नै हो। यसको मतलब व्याकरणबाट कति नम्बर आउने भयो त, जम्मा 28 नम्बर चाहिँ व्याकरणबाट आउँछ। भनेपछि व्याकरण एकदमै इम्पोर्टेन्ट छ, त्यो म तपाईलाई सिकाउँछु, ढुक्क हुनु होला। र अब अर्को निर्देशित रचना, निर्देशित रचनाबाट तपाईलाई 4 नम्बरको क्वेसन आउँछ। निर्देशित रचना भन्नाले जस्तै अब तपाईले बुदा टिपोट लेख्नुहुन्छ नि, जस्तै बुदा लेख्नुभयो त्यसबाट कथा लेख्ने, विज्ञापन लेखन हो, यस्तोहरू के भयो निर्देशित रचना भयो। र त्यस्तै गरी व्यवहारिक लेखन, तपाईलाई व्यवहारिक लेखनबाट पनि कति नम्बरको आउँछ, 4 नम्बरको आउँछ। व्यवहारिक लेखन भन्नाले जस्तै कि निमन्त्रणा पत्र भयो, अब निमन्त्रणा पत्र पनि व्यवहारिक लेखन भयो। र त्यस्तै गरी बुदा टिपोट र सारांश लेखनबाट तपाईलाई 5 नम्बरको आउँछ। यसको मतलब तपाईले बुदा लेखेको बापत 2 नम्बर र सारांश लेखेको बापत 3 नम्बर। पहिला चाहिँ तपाईलाई 9 क्लासमा चाहिँ एउटै प्यासेजबाट बुदा र सारांश लेख भनेर आउँथ्यो। अब तपाईलाई चाहिँ 10 क्लासमा दुईटा प्यासेज दिन्छ, एउटा प्यासेजबाट बुदा लेख्ने र अर्कोबाट सारांश लेख्ने हो, त्यस्तो हुन्छ है त। त्यो चाहिँ 5 नम्बरको आउने भयो। र साथसाथै पुस्तक भनेको तपाईको पाठमा 16वटा च्याप्टर छन्। यो 16वटा च्याप्टर पढेको बापत तपाईले के बुझ्नुभयो त, हो त्यो पुस्तकबाट आउने क्वेसनहरू चाहिँ कति नम्बरको, 23 नम्बर मात्र। देख्नुभयो त, पुस्तकबाट तपाईको बुक पाठबाट क्वेसन 23 नम्बरको आउँछ, ग्रामर चाहिँ 28 नम्बरको आउँछ। भनेपछि ग्रामर धेरै नै इम्पोर्टेन्ट कुरा हो। र तपाईलाई निबन्ध आउँछ, निबन्ध एउटा निबन्ध 7 नम्बरको आउँछ, ढुक्क हुनुहोला। र यो निबन्धहरूको पनि कसरी लेख्ने त्यो फर्मेटहरू हामी पछि जान्ने नै छौँ होइन। यसरी तपाईको जम्मा 75 मार्क्सको हुन्छ र तपाईले 68 मार्क्स ल्याउनु भयो भने ए प्लस हो। यो हामी 3 महिनामा मजाले पढ्नेछौँ, सबै सिलेबसहरू कभर गर्नेछौँ। र सबैभन्दा पहिला हामी पहिलो भिडियोमा चाहिँ व्याकरण र अनुच्छेद जम्मा 32 नम्बरको एउटा भिडियोमा सकाउनेछौँ। बुझ्नुभयो होइन त, 32 नम्बरको एउटा भिडियोमा नै सकाउँछौँ। र अर्को निर्देशित रचना, व्यवहारिक लेखन र बुदा र सारांश भनेर जम्मा 13 नम्बरको हामी के गर्छौँ, अर्को भिडियो सेकेन्ड भिडियोमा सकाउँछौँ। अब 13 नम्बर भन्नुभएको होला, तर यहाँ पढ्ने कुरा चाहिँ धेरै हुन्छ। जस्तै व्यवहारिक लेखनमा तपाईँलाई विज्ञापन लेखाउन सिकाउनु पर्यो, निमन्त्रणा पत्र, बधाई पत्र हो, यो सबै कुराहरू यसमै सिकाउँछौँ है त। 13 नम्बरको हामी अर्को भिडियोमा गर्छौँ। र साथसाथै तपाईँको पुस्तक, तपाईँको किताबका सम्पूर्ण पाठको समरी, त्योबाट आएका पहिलाका क्वेसनहरू र इम्पोर्टेन्ट क्वेसनहरू सबै र निबन्ध कसरी लेख्ने फर्म्याट र पहिलाका क्वेसनहरू सबै हामी के गर्छौँ, यो अर्को थर्ड भिडियोमा गर्छौँ, थर्ड भिडियोमा, र त्योबाट 30 नम्बर आउँछ है त। यसरी हामीले 3वटा भिडियोमा नेपाली सबै नै कभर गर्छौँ है त। र यति गरिसकेपछि तपाईँलाई ए प्लस ल्याउन कसैले रोक्नै सक्दैन। त्यसैले यदि तपाईँ तयार हुनुहुन्छ त, तयार हुनुहुन्छ भने कमेन्ट बक्समा यस I am ready भनेर लेख्नुहोस् र ए प्लस ल्याउनको लागि तपाईँ एकदम रेडी भएर बस्नु होला है त। हामी फेरि नै आउनेछौँ। यसको लागि अहिले यसलाई आजको भिडियो यतै अन्त्य गरौँ भन्दै म यताबाट बिदा हुन्छु। हस्, thank you.